मैले काटिदिन्छु, मेरो मान्छे जस्तो लागेछ म काटिदिन्छु। मैले ज्यानको बदली ज्यानै लिन्छु। ले खुकुरी ठोक्छु, मैले ठोक्छु खुकुरीले। मेरो एउटा बालाका बच्चालाई, उसको नाम बालाको छोरी छ, आज अर्काको बच्चा बिचाली पारेर लाने यही हो हिन्दू धर्म, यही हो
59 वर्षकी हो के, धेरै पनि छैन, 59 वर्षकी हो, 59 सालकी हो, धेरै पनि छैन के,
हिन्दू धर्मको नियत, यही हो नेपालमा बसेर मुसलमानको नियत यही हो, मुसलमानको रीतिथिति यही हो।
20-21 वर्षकी हो,
यहाँ खुकुरी मैले काट्छु, त्यसको सन्तानलाई काटिदिन्छु।
आखिर जलाउँछु भन्थ्यो जलाएरै छोरी,
खोइ त्यसको घरको म आगो लगाइदिन्छु। ले त्यसको घर ले, घरको आउले त्यसो म आगो लगाइदिन्छु।
आखिर जलाउँछु भन्थ्यो जलाएरै छोरी।
मैले देखा ले, म आगो लगाइदिन्छु। मेरो नातिनीलाई आज यत्रो बालक छोरी हुन हुन मारिदिने यही हो नेपालमा बसेर मुसलमानको नियत यही हो। मुसलमानले हिन्दूको छोरी मार्ने के अधिकार थियो?
जा 15 लिटर पेट्रोल लिन्छु म,
सबैको चेलीबेटी हो, मुसलमानको छोरी पनि त्यही हो, हिन्दूको छोरी पनि त्यही हो, सबैको एउटै जात हो।
अब म यसको घर जलाइदिन्छु। यसले यस्तो गर्ने, यसले हाम्रो चेलीबेटीलाई यस्तो गर्छ, हामी गर्न छोड्नुहुन्छ?
काटे रगत एउटै आउँछ हो कि होइन बाबु? ल भन त, काटे रगत एउटै आउँछ आउन। मुसलमानको छोरी पनि हाम्रै छोरी हो, हिन्दूको छोरी पनि हाम्रै छोरी हो। त्यसलाई मार्ने के परेको थियो? के रेसिपी थियो? त्यसलाई के न लिन छ कि न दिन छ कि? इन्स्टाग्रामले जित्या छ या भनेर मारेको।
यो एउटा बिलेकियावाला आइमे हो, यो आइमे खतरा छ के। मैले पहिल्यै भनेको यसलाई, यससँग यसको छोरासँग सङ्गत नगर भने। कुनै दिदी के फान्दैछ यसले, के यसले के फान्दैछ, गीता छोड्थी फेरि बोलाउँथ्यो फेरि जान्थ्यो के।
हो त हो त नि, मैले पनि थाहा थिएन। मैले त अस्ति त्यो झगडा भयो भनेर सुने मैले
हेर त,
अर्काले जिउँदै जलाउने भने कति अपराध हो यही हो हिन्दू धर्म मानेको।
बाहिर होइन।
मैले शङ्का गरेँ, मोबाइल स्विच अफ
शरम छैन, धरम छैन, साला र लाज छैन। यस्ता कुरा गर्ने गृहमन्त्री मेरै पर्छ त अर्को पर्छ, हामी त त्यस्तो कुरा त गर्दैन नि।
कानुन र हात लिने काम कसले गर्ने भाइ?
के नि एउटा एउटा थाहा होला नि कराएको भन्ने, कराएको भने यिनीहरूले केले कानमा तेल हाले, एउटा न एउटा त बोल्नु पर्थ्यो नि।
ठिक छ, हामी अनुसन्धानमै छौँ, हामी अनुसन्धान गर्छौँ।
उनीहरू आफ्नोपट्टि नलाएर जातपट्टि नलाएर हामीले पट्टि लाग्छ,
हाम्रो प्रहरीहरू आउनु भएको छ, हामीले निवेदन दियौँ, प्रक्रियामा जाउँ र अनुसन्धानले पक्कै पनि निष्पक्ष अनुसन्धान गर्नेछ।
जाँदै अर्कै हुन्।
त्यसमा कुनै पनि किसिमको तपाईँको चाहिँ निष्पक्ष अनुसन्धान गर्नको लागि म नेपाल सरकारलाई।
निष्पक्ष हुँदैन, 4 घन्टाको टाइम दिनुहोस् त्यसलाई पक्र्ने, झब्बर ढपाली र गोलु ढपालीलाई।